हजुर, धर्म संस्कार र संस्कृतिको संवाहक भक्ति दर्शन टेलिभिजन तपाईँ हेरिरहनु भएको छ। नमस्कार अनि स्वागत छ यहाँलाई कार्यक्रम ज्योतिष चक्षुमा उपस्थित भइसकेको छु। मेरो नाम हो सोजना, साथमा गुरु गर्गाचार्य पनि हुनुहुन्छ। अब भने यहाँले हामीलाई फोन गर्न सक्नुहुन्छ। हामीले हाम्रो हटलाइन खुला गरिसकेका छौँ। हाम्रो नम्बर रहेको छ 0150 10 796, 0150 10 814, दुईवटा नम्बर रहेका छन्। जुन नम्बरमा सजिलो लाग्छ अवश्य पनि फोन गर्न सक्नुहुन्छ। वास्तुशास्त्र तथा ज्योतिषशास्त्रसँग सम्बन्धित कुनै पनि जिज्ञासा प्रश्न भए यहाँले राख्न सक्नुहुन्छ। फोन लागेन भने मेल र एसएमएस पनि गर्न सक्नुहुन्छ। मेल गर्नका लागि तपाईँ जान सक्नुहुन्छ chakshujyotish@gmail.com गएर मेल गर्न सक्नुहुन्छ। म्यासेज गर्नका लागि टाइप गर्नुहोस् जेसी, तपाईँको म्यासेज टाइप गर्नुहोस् अनि पठाइदिन सक्नुहुन्छ। यहाँले 3638 मा पठाउन सक्नुहुन्छ। मेल एसएमएस गर्दै गर्नुहोस्, फोन पनि गर्दै गर्नुहोस्। एकैछिन पछाडि लिने नै छौँ, त्योभन्दा अगाडि म स्वागत गर्छु गुरुलाई। गुरु स्वागत छ।
धन्यवाद सोजनाजी। र सुरु गरौँ तपाईहरूकै राशिफलबाट। मेष राशि, तपाईँको आत्मविश्वासको अवस्था 45% सामान्य अवस्थामा रहेको छ भने बोली वचनको प्रभाव बढ्दो क्रममा रहेको छ। मेहनत र दाजुभाइसँग सम्बन्धित सुख 51% र पारिवारिक सुख भने कमजोर अवस्थामा रहेको छ। प्रेम क्षेत्र पनि कमजोर नै रहेको छ। शत्रु पक्षहरूमाथि तपाईँको प्रभाव भने निकै नै राम्रो रहनेछ। दाम्पत्य सुख 26 कमजोर रहेको छ। सङ्कटको अवस्थाहरू 48%, भाग्यस्थान केही कमजोर नै रहेको छ 39%। व्यापार व्यवसायको क्षेत्र भने तपाईँको निकै नै राम्रो रहने देखिन्छ। आम्दानीको अवस्था 38% र वैदेशिक क्षेत्र सफल रहेको छ 73%। वृष राशि, तपाईँको आत्मविश्वासको अवस्था 60% निकै नै राम्रो रहेको छ भने बोली वचनको प्रभाव 31% कमजोर अवस्थामा रहेको छ। दाजुभाइ सुख 36%, पारिवारिक सुख 32% सामान्य अवस्थामा नै रहेको छ। प्रेम क्षेत्र र सन्तान सुख 62% राम्रो अवस्थामा रहेको छ। शत्रुहरू भने बलिया हुँदै जानेछन्। दाम्पत्य सुख 52% राम्रो अवस्थामा रहेको छ। सङ्कटहरू बढ्दै जाने देखिन्छन्। भाग्यस्थान 61% राम्रो अवस्थामा रहेको छ। व्यापार व्यवसायको क्षेत्र केही कमजोर रहेको छ 33%। आम्दानीको अवस्था भने निकै नै बढ्ने देखिन्छ 81% र वैदेशिक क्षेत्र सामान्य अवस्थामा नै रहेको छ 48%। मिथुन राशि, तपाईँको आत्मविश्वासको अवस्था 33% कमजोर अवस्थामा रहेको छ। बोली वचनको प्रभाव पनि कमजोर नै रहेको छ 21% मात्र। दाजुभाइ सुख र तपाईँको मेहनत 50% सफल रहने देखिन्छ। पारिवारिक सुख 57% र प्रेम क्षेत्र र सन्तान सुख कमजोर अवस्थामा रहेको छ। शत्रु पक्षहरू कमजोर हुँदै जानेछन्। दाम्पत्य सुख सामान्य अवस्थामा रहेको छ। सङ्कटहरू घट्दै जाने देखिन्छन्। धार्मिक क्षेत्र पनि कमजोर नै रहेको छ 23% भने व्यापार व्यवसायको क्षेत्र 81% निकै नै राम्रो अवस्थामा रहेको छ। आम्दानीको अवस्था बढ्दो क्रममा रहेको छ 63% र वैदेशिक क्षेत्र कमजोर नै रहेको छ। कर्कट राशि, तपाईँको आत्मविश्वासको अवस्था कमजोर अवस्थामा रहेको छ 29%। बोली वचनको प्रभाव पनि कमजोर नै रहेको छ 37%। दाजुभाइको सुख भने निकै नै राम्रो रहने देखिन्छ। पारिवारिक सुख 26% सामान्य अवस्थामा रहेको छ। प्रेम क्षेत्र र सन्तान सुख 51% राम्रो अवस्थामा रहेको छ। शत्रु पक्षहरू भने कमजोर हुँदै जानेछन्। दाम्पत्य सुख 57% राम्रो अवस्थामा रहेको छ। सङ्कटहरू बढ्दै जानेछन्। भाग्यस्थान भने निकै नै राम्रो रहेको छ 76%। व्यापार व्यवसायको क्षेत्र 59% राम्रो अवस्थामा रहेको छ। आम्दानीको अवस्था भने निकै नै सुदृढ हुँदै जाने देखिन्छ र वैदेशिक क्षेत्र 36% सामान्य अवस्थामा नै रहेको छ। सिंह राशि, तपाईँको आत्मविश्वासको अवस्था 31% सामान्य अवस्थामा रहेको छ। बोली वचनको प्रभाव र कुटुम्बहरूसँगको सुख बढ्दो क्रममा रहेको छ 61%। त्यस्तै दाजुभाइ सुख र पराक्रम 35% सामान्य अवस्थामा रहेको छ। पारिवारिक सुख 51% राम्रो अवस्थामा रहेको छ। प्रेम क्षेत्र र सन्तान सुख सामान्य नै रहेको छ 38%। शत्रु पक्षमाथि तपाईँको प्रभाव भने निकै नै राम्रो रहने देखिन्छ। दाम्पत्य सुख 24% सामान्य अवस्थामा नै रहेको छ। यो पनि सङ्कटहरू भने घट्दै जानेछन्। भाग्यस्थान 53% राम्रो अवस्थामा रहेको छ। व्यापार व्यवसायको क्षेत्र अझै वृद्धि हुने देखिन्छ। आम्दानीको अवस्था 54% राम्रो अवस्थामा रहेको छ र वैदेशिक क्षेत्र भने कमजोर अवस्थामा रहेको छ 26%। कन्या राशि, तपाईँको आत्मविश्वासको अवस्था 57% राम्रो अवस्थामा रहेको छ। बोलीमा विशेष ध्यान दिनुपर्ने देखिन्छ, कमजोर अवस्थामा रहेको छ। दाजुभाइ र तपाईँको मेहनत 59%, यो पनि राम्रो अवस्थामा नै मान्न सकिन्छ। सुख 37% कमजोर अवस्थामा रहेको छ। प्रेम क्षेत्र र सन्तान सुख 61% राम्रो अवस्थामा रहेको छ। शत्रु पक्षहरू बलिया हुँदै जानेछन्। पारिवारिक सुख, दाम्पत्य सुख 70% राम्रो अवस्थामा रहेको छ। छोटा यात्राबाट लाभ प्राप्त हुनेछ भोलि।
सङ्कटहरू घट्दै जानेछन्। भाग्यस्थान पनि राम्रो अवस्थामा रहेको छ 58% भने व्यापारिक क्षेत्र र कार्य क्षेत्र तपाईँको 48% सफल रहने देखिन्छ। आम्दानीको अवस्था कमजोर नै रहेको छ र वैदेशिक क्षेत्र यो पनि कमजोर नै छ 34%। बाँकी राशिफल ब्रेक पछाडि।
हजुर, फोन गर्दै गर्न सक्नुहुन्छ। तपाईँको फोन हामी एकैछिन पछाडि पनि लिने नै छौँ, अवश्य पनि मिलाएर फोन र एसएमएसलाई लिने नै छौँ र साथसाथमा तपाईँले फोन एसएमएसको साथसाथमा हामीलाई भाइबरमा म्यासेज पनि गर्न सक्नुहुन्छ। भाइबरमा म्यासेज गर्नका लागि तपाईँले भिडियो रेकर्ड गरेर पठाउनु पर्नेछ। तपाईँको जन्ममिति, सही समय, सही स्थान, यति तीनवटा कुरालाई चाहिँ तपाईँले उल्लेख गरेर र सोध्न चाहेको जिज्ञासा पनि रेकर्ड गरेर पठाउन सक्नुहुन्छ। र पठाउनका लागि नम्बर रहेको छ 9851210611 रहेको छ। यसमा तपाईँले भाइबर म्यासेज गर्न सक्नुहुन्छ। भोलिको दिनमा तपाईँको भाइबर म्यासेज पनि हामी लिने नै छौँ। फोन गर्दै गर्नुहोस्, एसएमएस मेल पनि गर्दै गर्नुहोस्। अब भने म तपाईँकै फोन कलतर्फ लाग्न चाहन्छु। यतिखेर आजको लागि पहिलो कलर आइसक्नु भएको छ, उहाँलाई स्वागत गर्छु। हेलो,
हेलो
नमस्कार, को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार, म लक्ष्मी। हेलो
हजुर, लक्ष्मी भन्नुभयो।
हजुर,
लक्ष्मीजी, जिज्ञासा कसको बारेमा हो?
मेरो
छोरीको जन्ममिति पाउँदा?
छोरीको जन्ममिति 2058
58 साल।
अनि भदौ महिना है,
हजुर, भदौ अनि
25 गते
25 गते। जन्म समय कति पर्यो?
4 बजेर बिहान भनौँ कि राति भनौँ है, 4 बजेर 16 मिनट।
4 बजेर 16 मिनट बिहानको समय भनौँ न त होइन?
हजुर हजुर,
जन्मस्थान कहाँ पर्यो?
लमजुङ।
लमजुङमा जन्मिनु भयो। छोरीको बारेमा विशेष कुनै जिज्ञासा प्रश्न तपाईँ राख्न चाहनुहुन्छ गुरुलाई?
हजुर, म छोरीको बारेमा, मेरो छोरीको अब भनौँ न पढाइ है, अनि उसको स्वास्थ्य अनि भविष्यको बारेमा, अनि उसको के जागिर के कस्तो राम्रो छ, उसको भविष्यको बारेमा सबै भनिदिनु न।
हस् त, कार्यक्रममा फोन गर्नुभएको छ, यहाँलाई धन्यवाद। कार्यक्रम हेर्दै गर्नुहोस्, गुरुले भन्नु नै हुनेछ। ल छुटौँ है, नमस्ते। हजुर गुरु, लक्ष्मीजी हुनुहुन्छ, उहाँले आफ्नो छोरीको बारेमा जिज्ञासा राख्नु भएको छ। कस्तो छ उहाँको छोरीको?
लक्ष्मीजीको छोरीको जन्ममिति भन्नुभएको छ 2058 साल भाद्र 25 गते बिहान 4 बजेर 16 मिनटको समय भन्नुभएको छ र यो जन्ममिति अनुसार उहाँको राशि रहेको छ वृष राशि, नामको अक्षर वाबाट सुरु भएको छ भने नक्षत्र रोहिणी नक्षत्र रहेको छ, गण मनुष्य गण र शुभ अङ्क रहेको छ 1 र रङमा रहेको छ रातो रङ र सेतो रङ विशेष राम्रो रहेको देखिन्छ। खरो स्वभावको व्यक्तित्व हुनुहुन्छ उहाँ। सूर्य निकै नै राम्रो, आत्मविश्वास आत्मबल निकै नै राम्रो रहन्छ। प्रगतिको हिसाबले पनि साह्रै नै राम्रो कुण्डली मानिन्छ। बोली वचनको प्रभाव उहाँलाई बोलेर कसैले पनि सक्दैन, एकदम मिठो बोल्नुहुन्छ, कसैलाई कसरी व्यवहार गर्ने निकै नै राम्रो जान्नुभएको छ, बुझ्नुभएको छ उहाँले। अध्ययन अध्यापनको क्षेत्रलाई पनि हेर्ने हो भने निकै नै राम्रो देखिन्छ। बुधको अवस्था, बुध उच्चको अवस्था, बुध राम्रो अवस्थामा 19 डिग्रीमा रहेको छ, यो राम्रो अवस्था हो। अध्ययन अध्यापन विशेष गरेर उहाँको अध्ययनलाई हेर्ने हो भने सिए क्षेत्र, म्यानेजमेन्ट रिलेटेड क्षेत्रहरू उहाँको लागि निकै नै राम्रो रहने देखिन्छ। प्रेम क्षेत्र केही कमजोर छ, मङ्गल केतुको अवस्था, राहुको अवस्था खासै राम्रो अवस्था रहेको छैन प्रेममा र समग्र बौद्धिक क्षमतामा भने केही कमजोर रहेको छ। अध्ययन उहाँको डिग्रीको हिसाबले हेर्ने हो भने निकै नै राम्रो देखिन्छ, समग्र बौद्धिक क्षमता भने केही कमजोर रहेको छ। आम्दानीको अवस्था निकै नै राम्रो रहेको छ बृहस्पतिको अवस्था, तर गुरु चाण्डाल योग यसले पनि अध्ययन क्षेत्र र बौद्धिक क्षेत्र यसले केही कमजोरी नै गरेको पाइन्छ। दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धमा पनि केही तितो लिएर आउन सक्छ जीवनमा। आमाको लागि भने निकै नै राम्रो कुण्डली रहेको छ। आमा र बुवाको लागि चन्द्रमा उच्च अवस्थामा छ, दशम भावमा, सूर्य लग्नमा छ। उहाँलाई स्वास्थ्यमा जोइन्टसँग सम्बन्धित केही समस्याहरू चाहिँ गराउन सक्छ, त्योभन्दा बाहेक समग्रमा मम्मी बुवाको लागि निकै नै राम्रो कुण्डली मानिएको छ। सूर्यको अवस्था राम्रो रहेको छ समग्रमा, आत्मविश्वास विशेष गरेर सरकारी जागिरहरू पनि निकै नै राम्रो गराउँछ। वैदेशिक क्षेत्र यदि उहाँले चाहनुभयो भने वैदेशिक क्षेत्र पनि उहाँको लागि सफल रहने देखिन्छ। अहिलेको अवस्था उहाँलाई चलिरहेको छ, राहुको समय चलिरहेको छ, 89 सालसम्म चल्छ। राहुको अन्तरमा राहु 2074 सालसम्म यो मध्यम फल दिन्छ यसले, त्यसले अति राम्रो समय पनि होइन र बिग्रिने समय पनि होइन। र 74 सालको भाद्रभन्दा जुन पछिल्लो समय छ अध्ययनको हिसाबले अझै विशेष राम्रो गराउँछ 2076 सालसम्म र त्योभन्दा पछिल्लो समय शनि छ, शनिले चाहिँ केही डिस्टर्ब गराउँछ उहाँको जीवनमा अध्ययनको लागि। अहिलेको समय तपाईँले छोरीलाई छमुखी रुद्राक्षको धारण गराइदिनु भयो भने विशेष राम्रो रहन्छ र आइतबारको दिन भैरवको दर्शन, बटुक भैरवको पाठ यहाँले गराइदिनुहोस्।
अत्यन्त शुभ रहनेछ। विशेष गरेर मम्मी बुवाको लागि राम्रो रहेको छ। तपाईँहरू भाग्यमानी हुनुहुन्छ। धन्यवाद।
हजुर, तपाईँको जन्ममितिको आधारमा तपाईँले भूत, वर्तमान र भविष्यको बारेमा जानकारी लिन सक्नुहुन्छ। कार्यक्रमको नाम हो ज्योतिष चक्षु। फोन गर्न सक्नुहुन्छ, एसएमएस मेल गर्न सक्नुहुन्छ, साथसाथमा भाइबरमा म्यासेज पनि गर्न सक्नुहुन्छ। जुन प्रोसेस तपाईँलाई सजिलो लाग्छ अवश्य पनि अपनाउन सक्नुहुन्छ। मात्र हामीलाई तीनवटा कुरा आवश्यक पर्छ। तपाईँको जन्ममिति, सही समय, सही स्थान, यदि तीनवटा कुरा छन् भने तपाईँ अवश्य पनि हामी समक्ष आउन सक्नुहुन्छ। र अब भने तपाईँको एसएमएस र मेलतर्फ पनि म लाग्न चाहन्छु। मेरो हातमा परेको छ एउटा एसएमएस र यो एसएमएस पठाउने महानुभाव हुनुहुन्छ आयुष रुचालको नामबाट आएको छ यो एसएमएस। उहाँको आफ्नै हो या कसैले पठाइदिनु भयो त्यो भने थाहा छैन, तर आयुष रुचाल भनेर उहाँले आफ्नो नाम लेख्नु भएको छ र गुरु उहाँको एसएमएसतर्फ लागौँ होला।
हजुर, जन्ममिति कति छ उहाँको?
उहाँको जन्ममिति रहेको छ 2063 साल 10 महिना 7 गते रहेको छ।
हजुर, 7 गते 10 महिना
63 साल।
2063 साल। समय कति रहेको छ?
उहाँको जन्म समय रहेको छ 3:25, यो साँझको समय रहेको छ, बेलुका दिउँसो भनौँ न होइन।
3:25। स्थान कुन रहेको छ?
जन्मस्थान चाहिँ उहाँको सिन्धुली रहेको छ र उहाँले सोध्न चाहनुभएको चाहिँ जिज्ञासा विशेष गरेर रहेको छ स्वास्थ्य स्थितिको बारेमा, पढाइ, ग्रहदशा समय कस्तो चलिरहेछ र समग्रमा भविष्य भन्दै हुनुहुन्छ। कस्तो छ समग्रमा उहाँको?
आयुष भन्नुभयो नाम।
हजुर
2063 साल माघ 7 गते दिउँसो 3:25 को जन्म रहेको छ र यो जन्ममिति अनुसार उहाँको राशि रहेको छ कुम्भ राशि। नामको अक्षर गेबाट सुरु भएको छ। नक्षत्र रहेको छ धनिष्ठा नक्षत्र, गण राक्षस गण रहेको छ। शुभ अङ्क रहेको छ 3 र रङमा रहेको छ हरियो रङ र निलो रङ विशेष राम्रो रहन्छ। निलो रङको रुमाल उहाँले खल्तीमा राख्नुभयो भने, पकेटमा राख्नुभयो भने विशेष राम्रो रहन्छ। बोली वचनको हिसाबले निकै नै राम्रो रहन्छ। अलिकति म्याचुरिटी जीवनमा आउनलाई कठिन हुन्छ। अलिकति बच्चापनको जुन स्वभावहरू हुन्छ उहाँको जीवनमा लगातार देखिने राखिन्छ। उहाँको मेहनत र परिश्रमलाई हेर्ने हो भने उहाँले मेहनत गर्नुहुन्छ तर देखिँदैन उहाँको मेहनत। शनि र केतुले यो भाव बिगारेको छ। दाजुभाइसँग सम्बन्धित सुख पनि उहाँको लागि कमजोर नै रहेको छ। आँट साहस र पराक्रमको हिसाबले आत्मबल केही कमजोर रहन्छ। सूर्यको प्रभाव कमजोर छ उहाँको, अष्टम भावमा छ, शनिको घरमा गएर बसेको छ र सूर्यको डिग्री पनि कमजोर अवस्थामा रहेको छ। त्यसकारण आत्मबल कमजोर रहन्छ। मेडिटेसन र मोटिभेसनल बुक्स, मोटिभेटेड बुक्स, त्यो खालको मानिसहरूको सङ्गत उहाँको लागि विशेष राम्रो रहन्छ जीवनमा अगाडि बढ्नको लागि। शत्रु पक्षहरू पनि बलिया रहन्छन्। उहाँले कुनै पनि काम गर्दै हुनुहुन्छ भने सेयर गर्नु भएन, मनमा राख्नु पर्यो र त्यो काम अगाडि बढिसके पछाडि मात्रै अरूलाई सुनाउनु पर्यो, नत्र शत्रु पक्ष बलिया हुन्छन्। शत्रु बलिया बनाउने भनेको आफ्नो कमजोरी र आफ्नो बारेमा थाहा पाइसके पछाडि हो। जबसम्म हामी रिजर्भ हुन्छौँ, हाम्रो बारेमा अर्कालाई थाहा दिँदैनौँ, शत्रु पक्ष कहिले पनि बलियो हुन सक्दैन। यो कुरालाई विशेष ध्यान दिनुहोला। चन्द्रमा राहु आमालाई केही रोगी गराउने खालको योगहरू रहेको छ। श्वास प्रश्वाससँग सम्बन्धित समस्याहरू पनि गराउँछ उहाँलाई। त्यस्तै मन अस्थिर गराउँछ। अहिलेको समय उहाँलाई चलिरहेको छ, उहाँलाई बृहस्पति राहुको समय चलिरहेको छ। राहुको अन्तरमा यति बेला चलिरहेको छ शनि। शनि सिद्धिन लागेको छ कार्तिकको 6 गतेबाट र शनि पछाडि बुधको समय सुरु हुन्छ। लग्नेश ग्रह हो। लग्नेश ग्रह बुध, बुध अष्टम भावमा गएर बसेको छ। यसले आत्मविश्वास र आत्मबललाई नै केही कमी कमजोरी गराउँछ, बोलीको प्रभावहरूलाई कमजोर गराउँछ र अध्ययन पनि कमजोर गराउँछ। अध्ययनलाई विशेष ध्यान दिनुभयो भने राम्रो हुन्छ। र बुधबारको दिन विष्णु भगवानको उपासना र विशेष गरेर ओम नमो भगवते वासुदेवायको जप यहाँले र बाबुलाई पनि थोरै भए पनि गराइदिनु, अहिलेदेखि बानी लगाइदिनु। यस्तो बच्चालाई तपाईँले नियन्त्रणमा अहिलेदेखि लिन सक्नुभयो भने, संस्कार राम्रो दिन सक्नुभयो भने निकै नै राम्रो गराउँछ, नत्र यस्तो व्यक्तिहरू फ्रस्ट्रेटेड जीवन हुन्छ जीवनमा। यो कुरालाई ध्यान दिनुहोस्। समग्र जीवन राम्रो छ। धन्यवाद।
हजुर, अवश्य पनि फोन गर्न सक्नुहुन्छ, मेल एसएमएस तपाईँलाई जुन सजिलो लाग्छ अवश्य पनि गर्न सक्नुहुन्छ। फोन गर्नको लागि नम्बर टेलिभिजनको स्क्रिनमा पनि यहाँले देखिरहनु भएको छ। हाम्रो नम्बर रहेको छ 0150 10 796, 0150 10 814, दुईवटा नम्बर रहेका छन्। जुन नम्बरमा सजिलो लाग्छ अवश्य पनि फोन गर्न सक्नुहुन्छ। अनि साथसाथमा हामीलाई भाइबरमा म्यासेज पनि गर्न सक्नुहुन्छ। भाइबरमा म्यासेज गर्नका लागि चाहिँ यहाँले भिडियो रेकर्ड गरेर आफ्नो पठाउनु पर्ने हुन्छ। तपाईँको जन्ममिति, सही समय, सही स्थान, यदि तीनवटा कुराहरू तपाईँले उल्लेख गरेर आफ्नो जिज्ञासा पनि उल्लेख गरेर भिडियो रेकर्ड गरेर भयो भने भोलिको दिनमा तपाईँको भाइबरलाई पनि हामी समावेश गर्ने नै छौँ र त्यसको लागि चाहिँ नम्बर रहेको छ 9851210611 मा गएर तपाईँले म्यासेज गर्न सक्नुहुन्छ। त्यसै गरेर मेल पनि गर्न सक्नुहुन्छ। मेल गर्नका लागि तपाईँ जान सक्नुहुन्छ chakshujyotish@gmail.com मा गएर मेल गर्न सक्नुहुन्छ र म्यासेज गर्नका लागि ट्याब गर्नुहोस् जेसी, तपाईँको म्यासेज ट्याब गर्नुहोस् अनि पठाइदिनुहोस् 3638 मा पठाउन सक्नुहुन्छ। यतिखेर भने अर्को कलर आइसक्नु भएको छ, उहाँलाई स्वागत गर्छु। हेलो,
हेलो, नमस्ते।
हजुर नमस्ते, को बोल्दै हुनुहुन्छ?
म हेमन्त पाण्डे,
हेमन्तजी, कहाँबाट फोन गर्दै हुनुहुन्छ यतिखेर हामीलाई?
यतिखेर स्याङ्जादेखि।
के छ स्याङ्जातिरको हालखबर?
स्याङ्जातिरको सबै ठिकठाक छ।
जिज्ञासा कसको बारेमा हो?
बहिनीको बारेमा।
बहिनीको जन्ममिति पाउँ त?
2052
2052 साल
6 महिना 15 गते,
6 महिना 15 गते। जन्म समय कति पर्यो बहिनीको?
बिहान 8:45,
बिहानको समय 8:45। जन्मस्थान
जन्मस्थान स्याङ्जा।
स्याङ्जामै जन्मिनुभयो।
हजुर।
बहिनीको बारेमा विशेष जिज्ञासा प्रश्न तपाईँ कुनै राख्न चाहनुहुन्छ?
पढाइ, उसको पढाइ कस्तो हुन्छ अनि जागिरको बारेमा, फेरि विवाह अनि घर परिवारसँग सम्बन्ध अनि समग्रमा भनिदिनु न।
हजुर, हस् त, कार्यक्रममा फोन गर्नुभएको छ, यहाँलाई धन्यवाद। कार्यक्रम हेर्दै गर्नुहोला। अहिले भने छुटौँ है, नमस्ते।
हस्, नमस्ते।
हजुर गुरु हेमन्तजी हुनुहुन्छ, उहाँले आफ्नो बहिनीको बारेमा सोध्न चाहनुभयो होइन, कस्तो छ समग्रमा?
हेमन्तजी, तपाईँको बहिनीको जन्ममिति 2052 साल 6 महिना 15 गते बिहान 8:45 समय भन्नुभएको छ। यो जन्ममिति अनुसार राशि रहेको छ धनुराशि, नामको अक्षर योबाट सुरु भएको छ, नक्षत्र मूल नक्षत्र रहेको छ भने गण राक्षस गण रहेको छ। उहाँको शुभ अङ्क रहेको छ 1 र रङमा रहेको छ सेतो रङ, हरियो रङ, निलो रङ विशेष राम्रो रहने देखिन्छ। रिजर्भ स्वभावको व्यक्ति हुनुहुन्छ उहाँ, कुराहरू त्यति खोल्नुहुन्न, बढी तनाव लिने व्यक्ति हुनुहुन्छ। उहाँलाई बुझ्नलाई निकै नै अप्ठ्यारो हुन्छ। उहाँलाई कसरी चाहिँ उहाँले मनको कुराहरू बाहिर लिएर आउनुहुन्छ त्यो खालको इन्भाइरोमेन्ट यहाँले क्रिएट गरिदिनुहोस्, विशेष राम्रो रहन्छ। यसले उहाँलाई पछिल्लो समयमा प्रेसरसँग सम्बन्धित समस्याहरू पनि गराउन सक्छ। आँखा टाउकोमा केही चोटपटकहरू हुनुपर्छ, दागहरू यदि छैन भने गराउँछ यसले तुरुन्तै नै। अहिलेको समय उहाँको धनुराशि साढे साती पनि छ। साढे सातीको समय पनि उहाँको लागि खासै राम्रो मानिँदैन, किनभने उहाँको लग्नेश ग्रह नै कमजोर अवस्थामा रहेको छ। बढी पीडामा रहने, आफ्नो कुरा कसैलाई खोल्न नसक्ने र उहाँलाई बुझ्दै बुझ्दैन मान्छेले र उहाँले बुझाउनु पनि सक्नुहुन्न, यो खालको चाहिँ विशेष यो अलिकति क्रिटिकल कन्डिसन मानिन्छ यसलाई। त्योभन्दा बाहेक बोली वचनको प्रभाव भने राम्रो रहन्छ। उहाँ जे बोल्नुहुन्छ सही बोल्नुहुन्छ। के आलस्यपन पनि गराउँछ उहाँलाई चन्द्रमाको कारणले गर्दाखेरि। अध्ययन अध्यापनमा यसले अलिकति डिस्टर्ब गर्ने देखिन्छ। प्रेम क्षेत्र उहाँको सामान्य अवस्थामा रहेको छ, त्यति दिगो रहँदैन। विशेष गरेर पारिवारिक सहमतिको विवाह उहाँको लागि राम्रो गराउँछ। तल्लो पेटसँग सम्बन्धित समस्याहरू गराउँछ र उहाँलाई देब्रे आँखासँग सम्बन्धित समस्याहरू पनि गराउँछ। माइग्रेनको केही समस्याहरू गराउन सक्छ। त्यसकारण योग मेडिटेसन उहाँको लागि विशेष महत्त्वपूर्ण रहन्छ। यहाँले राम्रो ठाउँमा योग मेडिटेसन सिकाइदिनुहोस् र सिकेर मात्र हुँदैन, त्यो कुरालाई दैनिक रूपमा व्यवहारिक रूपमा उहाँले प्रयोग पनि गर्नुभयो भने उहाँको अध्ययनको क्षेत्र, विशेष गरेर भविष्यमा चाहिँ वैवाहिक क्षेत्र भयो, सामाजिक क्षेत्रहरू भयो, यो क्षेत्र उहाँको लागि विशेष राम्रो रहन्छ। आमालाई के चिन्तित गराउने योग भए तापनि आमाको लागि विशेष राम्रो नै छ। उहाँले आमा बुवालाई हेर्ने योगहरू विशेष राम्रो छन्। विवाह चाहिँ उहाँको 28 वर्ष अगाडि नगराइदिनुहोस्, 28 वर्षभन्दा पछिल्लो समय गराइदिनुहोस् र विवाहभन्दा अघिल्लो समयमा देवीको सम्पुटित चण्डीपाठ, यो चाहिँ पण्डितजीहरूबाट विशेष सल्लाह यहाँले लिन सक्नुहुन्छ। यहाँबाट सबै कुराहरू यहाँहरूलाई सम्भव हुँदैन। विशेष पाठ यहाँले गराइदिनुहोस्। सकेसम्म 9 दिनको दसैँको बेलामा अथवा चाहिँ चैत्र दसैँको बेलामा 9 दिनको पाठ हुन्छ। उहाँको वैवाहिक सम्बन्धको हिसाबले र उहाँको समग्र भविष्यको प्रगतिको हिसाबले यी कामहरू यहाँले गराइदिनुहोस्, विशेष राम्रो रहन्छ। र देवीको उपासना ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे, यो मन्त्र उहाँले नियमित रूपमा जप गर्नुपर्ने हुन्छ र यो मन्त्र कोही गुरुद्वारा लिएर गर्नुभयो भने यो मन्त्रमा पावर आउँछ र त्यो पावरले उहाँको जीवनमा सकारात्मक प्रभावहरू पार्न सुरु गर्दछन्। यति बेलाको समय उहाँलाई चलिरहेको छ यति बेलाको समय चलिरहेको छ, उहाँलाई शुक्रको समय चलिरहेको छ। 2076 सालसम्ममा अष्टम भावसँग सम्बन्धित ग्रह छ। समग्रमा 76 सालभन्दा पछिल्लो समयले उहाँको लागि राम्रो रहने देखिन्छ। धन्यवाद।
हजुर, फोन गर्दै गर्नुहोला, मेल एसएमएस पनि गर्दै गर्नुहोला। अबलाई भने समय भएको छ छोटो विश्रामको पनि समय हुन लागिसकेको छ। हामी विश्रामतिर जान्छौँ, छोटो ब्रेक लिन्छौँ, त्यस पछाडि तपाईँलाई भेट्नका लागि हामी आउने नै छौँ। अहिले भने जाँदैछौँ ब्रेकतर्फ।